देउरालीलाई भेटी आजकलका केटीको भर लाग्दैन त्यति। गायक बाल गायक किसान सिजापति र बाल गायिका कमला घिमिरे बीच यो घम्सा घम्सी दोहोरी यहाँहरू बीच प्रस्तुत गरेका छौँ।
खै के कस्तो सम्बन्ध जोड्यौ नि, आज भोलि बोल्न नि छोड्यौ नि।
चर्चित अनि लोकप्रिय गायिका अस्मिता डल्लाकोटी र सिद्धार्थ आले मगर बीच काँचो बेलौती माया खान्छेउ मसँगै जान्छेउ यो पनि निकै घम्सा घम्सी अनि निकै ठट्यौली पारामा रमाइलो दोहोरी यहाँहरू बीच प्रस्तुत गरेका छौँ। हेर्दै जानुहोला।
उमेर त पुग्यो बैसा जोबन, यतिकै गयो नि साइली, यतिकै गयो नि। यो तिजमा बिहे गरौँला भन्या बिरानो भयो नि साइली, बिरानो भयो नि।
चर्चित गायक सुमन परियार र गायिका अस्मिता डल्लाकोटी बीच स्याङ्जा जाने बाटैमा तनहुँ बिर्सी जाने मायालाई के भनौँ यो तिज विशेष दोहोरी ठट्यौली पारामा गाउनुभयो, निकै रमाइलो भयो। हामी आज सुटिङ रिपोर्ट प्रस्तुत गर्नेछौँ, सुरुदेखि अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला है। ल नमस्कार सबैजनालाई, लासो फ्यापुला टसिदाले झोरले तारेमाम सबै छ। आज हामी उपस्थित भइसकेका छौँ स्टुडियो विशाल पनेरोधी घरमा हुन गइरहेको प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा लाइभ दोहोरीको सुटिङ हुँदैछ। त्यही सेरोफेरोमा रहेर हामीले त्योभन्दा अगाडि पछाडिको दृश्य, यहाँ कुन कुन कलाकारहरू आउनुहुन्छ सबै जानकारी यहाँलाई दिनेछौँ। अहिले हामी आइसकेका छौँ, सुरुवातमा क्यामेरा सेट मिलाउँदैछौँ र अरू वाद्यवादकमा रहनुहुने साथीहरू आउँदै हुनुहुन्छ, कलाकारहरू पनि आउँदै हुनुहुन्छ, चर्चित चर्चित कलाकारहरू आउँदै हुनुहुन्छ। हामी तपाईँहरूलाई सम्पूर्ण जानकारी दिँदैछौँ। भिडियो सुरुदेखि अन्तिमसम्म एक सेकेन्ड पनि नछोडी हेर्नुहोला, पक्कै पनि यहाँलाई रमाइलो हुनेछ। ल हेर्दै जानुहोला है त। ल चाहिँ यहाँ पूर्ण रूपमा यहाँ हाम्रो एकजना क्यामेराम्यान आइसक्नु भएको छ, उहाँले क्यामेरा सेट मिलाउँदै हुनुहुन्छ।
क्यामेराम्यान हो गुरु,
क्यामेराम्यान एडिटर सबै हुनुहुन्छ उहाँ, हरेक कुरामा एकदम पुख्त मान्छे हुनुहुन्छ।
मान्छे नभएर पनि
र यता पनि अर्को क्यामेरा छ र यता पनि अर्को क्यामेरा छ। हामीले तिनवटा क्यामेराले यहाँ टक्क खिच्छौँ। यहाँ सेट अहिले खाली छ, अहिले भरिभरा हुनेछ, सबै कलाकारहरू आउनुहुनेछ। गर्मी भएको कारणले यहाँ फ्यान पनि दुईवटा अहिले हामीले चलाउँछौँ। र यता चाहिँ कस्तो छ भन्नुहुन्छ भने मैले हरेक कुरामा देखाइरहन्छु, हरेक भिडियोमा देखाइरहेकै हो। यहाँबाट चाहिँ हाम्रो रेकर्ड हुन्छ, ट्याक्क यहाँ रेकर्ड भएर त्यहाँबाट आएपछि यहाँ रेकर्ड गरिन्छ। त्यसै मिक्सिङ गरेर यी क्यामेराले खिचेको भिडियोले चाहिँ ट्याक्क एडिटिङ गरेर अपलोड गराइन्छ। ल यो खाली स्टुडियो अहिले भरिभरा हुनेछ है त। ल है ल है ल है ल है।
दाइको त माइको हुन्छ कि त दाइ भन्न भन्नु पऱ्यो, एउटै भयो है। अनि एउटै भन्दा त दाइ भन्नु भएन, दाइ भएपछि माइको हुन्छ।
म पनि यार उस गर यार है।
त्यसलाई खर्च ठोक्नुहोस्।
यहाँ मिलेको छैन क्या।
वाह वाह हो।
चट्टान जस्तो
सुन्ने छ र छैन नि?
गरे जस्तो।
आउनु मलाई एकछिन लगाइदिनु। लगाइदिनु न। सरी, म त आफ्नै मोबाइल चलाइरहनु।
सुन्नु भएको छ? सुन्नु भएको छ?
यहाँ आउनु न, यो मिलाउनु यार।
पछि घटाइन्छ, अहिले चाहिँ।
यो मिलाउन
भयो।
तपाईँ पनि यार
सजिलो।
यहाँ मिल, यतातिर मैले हेर्छु। ल हस् त।
आदरणीय दर्शक महानुभावहरू, यहाँहरू सबैजनालाई नमस्कार छ। तपाईँ अहिले हेर्दै हुनुहुन्छ नवखबर र नवखबर हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूको लागि आज हामी स्टुडियो विशाल पँधेरी रोदी घरमा छौँ। यहाँ हुन गइरहेको प्रत्यक्ष लाइभ दोहोरीको सुटिङ रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। हामीसँग यहाँले देखिसक्नु भएको छ चर्चित गायक सुमन परियार, पछिल्लो समय लाइभ दोहोरीमा निकै अब्बल व्यक्तित्व र चर्चित गायिका, सबैले मन पराएकी गायिका अस्मिता डल्लाकोटी हुनुहुन्छ। यहाँहरूले कुन दोहोरी गाउनुहुन्छ यही सेरोफेरोमा रहेर हामीले यहाँहरूलाई जानकारी दिइराख्नेछौँ है।
के हो के यार, ढिलो नै बनाउनु पर्ने खान्छ यही रानी।
सक्नुहुन्छ? सक्नु सोधिदिनु, एउटा सोध्दै गर्नु आउँछ। तिमीहरू चाहिँ आधा घन्टा अगाडि आउनुपर्छ क्या।
आउँछ के आज अलिक ढिलो भयो। आइपुग्यो भनेर मैले सुरु उहाँ त आइसक्नु भएन, अरूलाई गाली गर्नु न।
होइन, सुरु गरौँ। अहिले छोप्नु
विज्ञान पनि एउटा भए हुन्छ त।
होइन, आउनु न। ल आउनु आउनु।
हिन्दू नारीहरूको महान पर्व हरितालिका तिज 2081 सालको नजिक छौँ र तिज विशेष दोहोरी गाउने ठट्यौली पारमा भनेर स्याङ्जा जाने बाटोमा तनहुँ बिर्सी जाने मायालाई के भनौँ यही भाकामा गाउने भन्ने छलफल भइसकेपछि सम्पूर्ण वाद्यवादक साथीहरूले आफ्नो आफ्नो स्केल तयार गरिसक्नु भएको छ। अस्मिता डल्लाकोटी र सुमन परियार पनि गाउनको लागि तयार हुनुहुन्छ। क्यामेराम्यान खिच्नको लागि तयार हुनुहुन्छ भने दायाँ बायाँ गीत छोप्न ताली बजाउन सबै आमा बुबा दिदीबहिनीहरू पनि रेडी हुनुहुन्छ। हामीले ढिला नगरी एक एक टुक्का यहाँलाई देखाउनेछौँ है त।
हो, त्यहाँबाट
उमेर त पुग्यो बैसा जोबन यतिकै गयो नि साइली, यतिकै गयो नि। यो तिजमा बिहे गरौँला भन्या बिरानो भयो नि साइली, बिरानो भयो नि। जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौँ, स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौँ, स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौँ, स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौँ।
हे हुन त ढिला गर्न हुन्थेन, बे गर्न घर किन्न साइली, बे गर्न घर किन्न।
सम्मै पर्थ्यो।
पैसा र छौन्जेल चाडेर हिँड्यौ, अब मन फर्किन्न साइली, अब मन फर्किन्न। लामचुङ जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौँ, लामचुङ जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौँ, लामचुङ जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौँ, बिर्सी जाने मायालाई के भनौँ।
ल
है ल भाइ,
फोटो खिच्नु न
अलि गाह्रो छैन
उहाँसँग के उहाँ जाने
यो विशाल सर।
भाइ
अहिले खिचौँ कि भ्याएर भनेको।
सुमन दाइसँग खिच्ने हो त।
स्याङ्जा जाने बाटैमा तनहुँ बिर्सी जाने मायालाई के भनौँ चर्चित गायक सुमन परियार र अस्मिता डल्लाकोटी बीच हामीले प्रस्तुत गरिसकेका छौँ। र अब भने सुमन परियार बिदा भएर गइसक्नुहुने जानुहुनेछ र सुमन परियारको ठाउँमा गायक सिद्धार्थ आले मगर आउनुभएको छ। अस्मिता डल्लाकोटी यहीँ बस्नुहुन्छ र अस्मिता डल्लाकोटी र सिद्धार्थ आले मगरले कुन भाकामा गाउनुहुन्छ त यो हामीले यहाँलाई अवश्य पनि देखाउनेछौँ। हेर्दै जानुहोला, रमाइलो हुनेछ। तिज विशेष अथवा अन्य भाका कुन गाउनुहुन्छ हामीले प्रस्तुत गर्ने नै छौँ।
के भयो? कहाँ आउँछ
20 दिन।
कहाँ आउँछ? 20 गते आएको होइन, 10 दिन भयो।
हजुर, गायक सिद्धार्थ आले मगर र गायिका अस्मिता डल्लाकोटी बीच कुन भाका गाउने छनौट भइसकेको छ। काँचो बेलाउती माया खान्छौ मसँग जान्छौ हो, यही भाकामा आज घम्सा घम्सी निकै रमाइलो दोहोरी हुनेछ। यसको हामीले एक एक टुक्का यहाँलाई देखाउनेछौँ। यसको पुरा भिडियो छहारी रोधीघर मार्फत आउनेछ। अवश्य पनि युट्युबमा सर्च गरेर हेर्नुहोला। सबै कुरा तयारी भइसकेको छ। वाद्यवादक, क्यामेराम्यान, हाम्रो गाउनको लागि कलाकार साथीहरू रेडी हुनुहुन्छ। हामीले अब ढिला नगर्नु होला, एक एक टुक्का यहाँहरू बीच प्रस्तुत गऱ्यौँ।
हे कति राम्रै
ए यो रोक्नु न विशाल सर,
बिचरा भर्खर त आउँदै हुनुहुन्छ।
पेलिहाल्छन् मलाई त।
यो त पर्दैन क्या अहिले।
भला।
काँचो बेलौती माया खान्छेउ मसँग जान्छेउ। चर्चित गायक सिद्धार्थ आले मगर र गायिका अस्मिता डल्लाकोटी बीच यो घम्सा घम्सी दोहोरी प्रस्तुत गरिसकेपछि उहाँहरू बाहिरिसक्नु भएको छ। अबको पालो रहेको छ बाल गायिका कमला घिमिरे र बाल गायक किसान सिजापति बीच घम्सा घम्सी दोहोरी हुनेछ। कुन भाकामा हुनेछ एकछिन छलफल हुन्छ र यहाँले रमाइलो पारामा गाउनुहुन्छ भन्ने आज कुरो आइरहेको छ। भाका छनौट भएर हामीले सम्पूर्ण वाद्यवादक साथीहरूले आफ्नो आफ्नो स्केल तयार गर्नुहुन्छ। सबै कुरा रेडी भइसकेपछि यहाँहरूलाई हामीले एक एक टुक्का सुनाउने पनि छौँ।
म त आएको छ।
विशाल खै त? बस बस।
भयो तयारी?
हजुर, कमला घिमिरे र किसान सिजापतिले कुन भाका गाउने त देउरालीलाई भेटी आजकलका केटीको भर लाग्दैन त्यति हो। यही निकै मिठो भाकामा यहाँले ठट्यौली पारामा दोहोरी गाउनुहुनेछ। कमला घिमिरे र किसान सिजापतिको दोहोरी यहाँहरूले असाध्यै मन पराउनुहुन्छ पछिल्लो समय। यसको हामी सुटिङ रिपोर्टमा छौँ। सुटिङभन्दा अगाडि र पछाडिको दृश्य यहाँले अवश्य पनि पाउनुहुनेछ। यही भाकामा सबै तयारी भइसकेको छ। सम्पूर्ण साथीहरू तयार अवस्थामा भएपछि हामीले एक एक टुक्का दोहोरी सुनाउँछौँ है।
ए खै के कस्तो सम्बन्ध जोड्यौ नि, आज भोलि बोल्न नि छोड्यौ नि। मलाई जोबान दिँदैमा के हुन्छ र, सम्बन्ध जोड्यौ नि, आज भोलि बोल्न नि छोड्यौ नि। मलाई जोबान दिँदैमा के हुन्छ र, ए मलाई जोबान दिँदैमा के हुन्छ र।
बनाइहाल्छौ बाँच्नु के गर्नु, मैले मात्रै बोलेर के गर्नु। देउरालीलाई भेटी आजकलका केटाको भलाउँदैन त्यति। बाँच्नु के गर्नु, मैले मात्रै बोलेर के गर्नु। देउरालीलाई भेटी आजकलका केटाको भलाउँदैन त्यति। आजकलका केटाको भलाउँदैन।
देउरालीलाई भेटी आजकलका केटीको भर लाग्दैन त्यति। गायिका कमला घिमिरे र गायक किसान सिजापति बीच यो घम्सा घम्सी दोहोरी प्रस्तुत गरेका थियौँ। आदरणीय दर्शक महानुभावहरू, आज यहाँहरूलाई हामीले तीनवटा एपिसोडको सुटिङ रिपोर्ट, सुटिङ हुनुभन्दा अगाडि र पछाडिको जानकारी दिइसकेका छौँ। पहिलो सुमन परियार र अस्मिता डल्लाकोटी बीच स्याङ्जा जाने बाटोमा तनाउ बिर्सी जाने मायालाई के भनौँ, र दोस्रो अस्मिता डल्लाकोटी र सिद्धार्थ आले मगर बीच काँचो बेलौती माया खान्छौ, र अहिलेको अन्तिममा किसान सिजापति र कमला घिमिरे बीच देउरालीलाई भेटी हामीले तीनवटा लाइभ दोहोरीको सुटिङ रिपोर्ट यहाँहरू बीच प्रस्तुत गरेका छौँ। यहाँलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिने काम यहाँहरूको हो। बिग्रेको ठाउँमा फेरि हामीले सुधार्ने कोसिस गर्नेछौँ। अवश्य पनि कमेन्ट बक्समा छोड्नुहोला। यसको पुरा भिडियो छहारी रोधी घरमा आउनेछ, हेर्नुहोला युट्युबमा गएर। भन्दै आजको लागि भने हामी सम्पूर्ण बिदा हुन चाहन्छौँ। यतिन्जेल हेरेर साथ दिनुभयो यहाँहरू सबैजनालाई मुरी मुरी धन्यवाद व्यक्त गर्दै बिदा हुन्छौँ। धन्यवाद।